म उज्जवल आचार्य। मिति 2075 साल साउन 10 गते कंचनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्याको विरोधमा आज एक महिना बितिसक्दा पनि राज्यको तर्फबाट बलात्कारीलाई आजसम्म अगाडि ल्याउन नसकेको परिप्रेक्ष्यमा निर्मलाले आफ्नो ज्यान गुमाउँदाखेरि र आफ्नो बलात्कारपछि हत्या भइसके पछाडि उसको आत्माले के सोच्दै होला, उसले चाहिँ बलात्कारको बेलामा कस्तो चाहिँ अनुभूति गरिन्, आफ्नो आमालाई कसरी सम्झिन् भन्ने विषयमा हामीले एउटा सानो प्रस्तुति लिएर आएका छौँ।
आमा मेरो आत्मा त्यतै भड्किरहेछ किन, ज्यानले परान छोड्दा के भो सुनाउँछु एकछिन। बसे आउली मेरी आमा मेरै बाटो हेरी, राक्षसले बाटो छेके घर फर्कँदाखेरि। लतारेर लगे आमा कता लगे कुन्नी, एकान्तमा मेरो आवाज कोही भएन सुन्नी। ती दानवको आँखाले सबै दृश्य खिच्दा, सास रोकियो आमा भन्न पाइन घाँटी थिच्दा। चिच्याएर हारगुहार माग्न नि सकिन खै उम्केर भाग्न नि, चिच्याएर हारगुहार माग्न नि सकिन खै उम्केर भाग्न नि। लुछे आमा धेरै बेर मलाई कष्ट हुँदा, छोडेन नि दुई हात जोडी धेरै बेर रुँदा। दानव रूपी मानवले नि मान्नु पर्ने शर्म, तिनका पनि छोरी चेली थिए होलान् घरमा। न त सम्झे घरकी आमा न त चेली बेटी, यस्तालाई त मार्दै सरकार घाँटी रेटी रेटी। समाचार नि बन्यो होला मेरो बारेमा त, नेपालको अन्धो कानुन दिउँसै पर्यो रात। न्याय माग्दा गोलीले ढाले, कहिले शान्ति पाउँछ खै आत्माले। न्याय माग्दा गोलीले ढाले, कहिले शान्ति पाउँछ खै आत्माले। किन आमा छोरी भएर जन्मिनै हुन्न र, आफ्नै गाउँमा एक्लै हिँड्न मान्नु पर्ने डर। नरौ आमा म मरे नि मर्या छैन आत्मा, तिमीले मलाई नदेखे नि हुन्छु तिम्रै साथमा। कारवाही गर्ने सरकार पनि हेर्दै बस्ने रहेछ, हत्यारालाई जोगाउने कानुन चल्ने हैछ। यो कहानी सुन्दा पक्कै सबको आँसु झरोस्, बलात्कृत भई कुनै चेली मर्नलाई नपरोस्। दोषी छुटे चट्याङ झैँ चड्किन्छु, नत्र आत्मा यतिकै भड्किन्छु। दोषी छुटे चट्याङ झैँ चड्किन्छु, नत्र आत्मा यतिकै भड्किन्छु। आमा नत्र आत्मा यतिकै भड्किन्छु।
नमस्कार सम्पूर्णमा, यो गीत तपाईँहरूमाझ पेश गरेको छु। पक्कै पनि धेरै नै घटनाहरू घटिरहेका छन्, बलात्कारबाट हत्या, यस्ता समाचारहरू हामीले सुनिरहेका छौँ। दिनका दिन हाम्रो सामाजिक सञ्जाल फेसबुकहरूमा पनि हामीले देखिरहेका छौँ। पक्कै पनि यो गीत तपाईँहरूलाई मैले सुनाउने प्रयास गरेँ। यो गीत मन पर्यो भने तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। फेरि यस्तै बलात्कारबाट हत्या भएका यस्ता गीतहरू हामीले गाउन नपरोस्, यस्ता घटनाहरू नघटोस् भन्दै यस घटनालाई पनि सरकारवालाहरूले निहालेर हेरुन् भन्दै सानो दबाब स्वरूप यो गीत मैले तपाईँहरूमा पेश गरेको छु। फेरि अर्को नयाँ नयाँ रोचक तथ्य सत्यलाई बटुलेर फेरि अर्को कोसेली नआउन्जेलसम्मको लागि म अञ्जना आचार्य, क्यामेरा पर्सनमा उज्जवल आचार्यको साथमा बिदा हुन चाहन्छु।